हरियो मकै उसिनेर या भुटेर त सधैँ खाइरहेका हुन्छौँ, तर कहिलेकाहीँ यसरी हरियो मकैको रोटी बनाएर खाँदा पनि असाध्यै मिठो हुन्छ। साथै यसमा भएको पौष्टिक तत्त्व पनि पाउन सकिन्छ। अब बनाउनतर्फ लागौँ है त। हरियो मकैको रोटी बनाउनको लागि यस्तो दुधिलो खालको मकै चाहिन्छ। अब यसलाई यसरी केलाउन गाह्रो हुन्छ, हेर्नु त एउटा एउटा गरी टाइम लाग्न पनि सक्छ। त्यसैले मैले चक्कुको सहायताले यसरी यसको सबै दानाहरू निकाल्दैछु। यसो गर्दा छिटो पनि हुन्छ भने सजिलो पनि हुन्छ। यसै गरी चक्कुको सहायताले मैले सबै मकैको दाना पनि निकालेर सकिसकेको छु। ल हेर्नु त, छिटो पनि भयो सजिलो पनि भयो। अब यसको साथसाथै हरियो मकैको रोटी बनाउनको लागि मैले हरियो धनियाँको पत्ता लिएकी छु। यसलाई पनि मसिनो गरेर चप गर्दैछु। यसलाई चप गर्दा मसिनो गरी गर्नुपर्छ। अब यो पनि तयार भएको छ। त्यसै गरी मैले हरियो खुर्सानी लिएकी छु। हरियो खुर्सानीलाई पनि मसिनो गरी चप गर्नुपर्छ। कलिलो मकैको रोटी बनाउनको लागि मैले यो मकै भइहाल्यो, त्यसै गरी यो अलिकति घिउ, त्यसै गरी चप गरेको खुर्सानी, यो हरियो धनियाँको पत्ता, ओखलमा पिँधेको अदुवा, यी सबै इन्ग्रिडियन्टहरू लिइसकेपछि अब बनाउनतर्फ लागौँ है त। हामीहरूले यो मकैको चाहिँ पेस्ट तयार पार्नुपर्ने हुन्छ, त्यसैले मैले मिक्सरमा पेस्ट तयार पार्दैछु। यसलाई मिक्सरमा राख्दा थोरै थोरै गरी पिन्नुपर्छ। मकै राखेपछि अलिकति पानी राखिदिनुपर्छ अनि यसको ढकनी लगाएर हामीले यसलाई पिन्नुपर्छ। सकेसम्म यसको पेस्ट बनाउँदा मसिनो गरी बनाउनु पर्छ। अब यो कतिको बनेको छ हेरौँ है त। ल हेर्नु त, यो यतिको भइसकेपछि पर्फेक्ट हुन्छ। अब यसलाई मैले एउटा गहिरो भाँडोमा लिएर खनाउँदैछु। यसै गरी अरू थप मकैलाई पनि मैले यही मिक्सरमा राखेर पेस्ट तयार पार्दैछु। अब यो सबै मकैको पेस्ट पनि मैले तयार पारेर सकिसकेको छु। ल हेर्नु त, यो यत्तिको बनेको छ। यत्तिको भइसकेपछि रोटी बनाउनको लागि एकदम पर्फेक्ट हुन्छ। अब यसमा मैले स्वाद अनुसार नुन राखेँ, त्यसै गरी एक चम्चा जिरा धनियाँको पाउडर राखेँ, त्यसै गरी कुटेको अदुवालाई पनि यसैमा राखेँ अनि मैले चप गरेको धनियाँलाई पनि यसैमा राखेँ। मलाई चाहिँ धनियाँ अलि मनपर्ने भएको कारणले अलि बेसी राखेँ। खुर्सानी आफूलाई पिरो कतिको खानुहुन्छ त्यही अनुसार राख्न सकिन्छ। अनि यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। यसलाई मिक्स गर्दा केही समय लाएर यसरी राम्रोसँग नुन मसलाहरू सबैतिर लाग्ने गरी मिक्स गर्नुपर्छ। ल हेर्नु त, अब यो यत्तिको पेस्ट तयार भएको छ। अब यसलाई मैले 10 मिनेटको लागि छोपेर राख्दैछु। अब 10 मिनेटपछि यसको ढकनी निकाले। ल हेर्नु त, यो नरम बनेर यस्तो राम्रो पेस्ट तयार भएको छ। अब यो यत्तिको भइसकेपछि रोटी पकाउनतर्फ लागौँ है त। हिट अन गरेर मैले तावा बसालेँ। मैले चाहिँ तावामा पकाउँदैछु। यसमा एक चम्ची घिउ राखेँ। घिउलाई तावाको वरिपरि हुने गरी यसरी लगाउनु पर्छ। अनि यो बेटरलाई यसरी डाडुको सहायताले तावामा राख्दैछु अनि यही डाडुकै सहायताले मैले यसको सेप दिँदैछु। यो मकैको रोटी बनाउँदा धेरै ठुलो सेपमा नबनाउनु होला, फर्काउन असजिलो हुन्छ। अब यसलाई हामीले 2 मिनेटको लागि छोपेर पकाउनु पर्छ। अब 2 मिनेट भइसकेको छ, यसको ढकनी निकालेँ। अनि यसलाई हेर्नु त, पनियोको सहायताले सबैतिरबाट यसरी उक्काइदिनु पर्छ पहिला। अनि यसलाई अर्को भाग पकाउनको लागि फर्काइदिनु पर्छ। अर्को भाग राखिसकेपछि यसलाई चम्चाको सहायताले घिउ वा तेल यसरी राख्न सकिन्छ। अनि यसलाई फेरि 2 मिनेटको लागि छोपेर पकाउनु पर्छ। 2 मिनेट भइसकेको छ, यसको ढकनी निकालेँ। अनि फेरि त्यसै गरी अर्को भाग फेरि फर्काएर पकाइदिनु पर्छ। यसलाई नपाकेसम्म फर्काउँदै पकाउँदै गर्नुपर्छ। अब ल हेर्नु त, मैले चाहिँ यसै गरी फर्काउँदै पकाउँदै गरेको छु। अब यो यत्तिको बनिसकेपछि यसलाई निकाल्नुपर्छ। मकैको सिजनको बेलामा यसरी कलिलो मकैलाई रोटी बनाएर खाँदा खान त मिठो हुन्छ नै, तर यसमा भएको पौष्टिक तत्त्व पनि विभिन्न पाउन सकिन्छ। यसरी बनाएको रोटी बच्चाहरूदेखि लिएर बुढाबुढी हामी सबैका लागि पनि मिठो पनि हुन्छ अनि हेल्दी पनि हुन्छ।
यसै गरी सबै रोटी पनि मैले बनाएर सकिसकेको छु। हेर्नु त, हेर्दै खाउँ खाउँ छैन त कलिलो मकैको रोटी। आजको भिडियो कस्तो लाग्यो साथीहरू? पुरा भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद।